हेलो नमस्कार एभ्रिवान, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। मेरो नाम हो भरत बस्नेत र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ Basnet Nepali technician YouTube channel. तपाईहरुलाई म आज यस भिडियो मार्फत तपाईहरुको च्यानलमा भएको सब्स्क्राइबको हाइड कसरी गर्न सकिन्छ, तपाईहरुको डिस्प्लेमा जुन च्यानलमा सब्स्क्राइबहरू छ तपाईहरुको त्यो सब्स्क्राइब चाहिँ आफूले मात्रै हेर्न सक्ने र अरूलाई देखाउन नसक्ने कसरी गर्न मिल्छ त्यो बारेमा तपाईहरुलाई खास सिकाउन गइरहेको छु। खासमा यो च्यानल हाइड चाहिँ किन गरिन्छ भने खासमा नयाँ युट्युबर्सको लागि यो बेस्ट ट्रिक अप्सन हुनसक्छ। किनभने तपाईहरु नयाँ च्यानल हुँदाखेरि तपाईहरुलाई थाहा छ तपाईहरुको कम सब्स्क्राइबर हुन्छ। तपाईहरुको यदि कम सब्स्क्राइबर छ भने कोही पनि तपाईहरुको भिडियोमा आउने भ्युवर्सहरूले तपाईहरुलाई सब्स्क्राइब हेर्छ, तपाईहरुको लाइक कमेन्ट भ्युज सबै हेर्छ, त्यसपछि मात्रै तपाईहरुको च्यानलमा सब्स्क्राइब गर्ने हुन्छ। प्राय 100मा चाहिँ 95%ले चाहिँ त्यसो गर्ने हुन्छ। त्यसकारण तपाईहरुको सब्स्क्राइबलाई चाहिँ नदेखोस् भनेर तपाईहरुको च्यानलमा भएको सब्स्क्राइब हाइड म तपाईहरुलाई यस मेथडबाट सिकाउन गइरहेको छु। हेर्नुहोस् भिडियोलाई अन्तिमसम्म र तपाईहरुले पनि यदि नयाँ हुनुहुन्छ भने त्यसो गर्न सक्नुहुन्छ, त्यो ट्रिक अपनाउन सक्नुहुन्छ। यसमा केही बेफाइदाहरू पनि छन्, सब्स्क्राइब हाइड गर्न गर्यो भने केही बेफाइदा पनि छन्, तर त्यो बेफाइदाको बारेमा तपाईहरुलाई कमेन्ट गर्नुहोला, तपाईहरुलाई म अवश्य पनि बताउने छु अर्को भिडियो बनाएर। सुरु गरौँ आजको भिडियो। अब म तपाईहरुलाई मेरो मोबाइलको डिस्प्लेतिर लिएर गइरहेको छु। तपाईहरुको डिस्प्लेमा क्रोम ब्राउजर भन्ने एप्लिकेसन छ होला, यदि छैन भने तपाईहरुले प्ले स्टोरमा गएर पनि डाउनलोड गर्न सक्नुहुनेछ। तपाईहरुको सब्स्क्राइब हाइड गर्नुको लागि चाहिँ युट्युबबाट हुँदैन, तपाईहरुको क्रोम ब्राउजरै हुनुपर्छ कि कम्प्युटर हुनुपर्छ, त्यसबाट मात्रै हुन्छ। अब क्रोम ब्राउजर अन गर्नुहोला। क्रोम ब्राउजर अन गरेपछि तपाईहरुले सबैभन्दा माथि गएर सर्च गर्नुहोला www.youtube.com लाई सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुको यस्तो पेज आउनेछ। तपाईहरुले यो माथि थ्री डट देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा। थ्री डटमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुको तल डेस्कटप सिट भनेको छ, डेस्कटप मोडमा लिएर जानु होला। पहिला डेस्कटप मोडमा लग्यो भने चाहिँ तपाईहरुको मोबाइल कम्प्युटर बन्छ, त्यसपछि तपाईहरुको सबै फिचर्सहरू राम्रोसँग देखाउँछ। त्यसपछि डेस्कटप मोडमा गइसकेपछि माथि राइट साइडको माथि हेर्नु होला, त्यसमा चाहिँ एउटा तपाईहरुको आइडीबाट साइन इन भएको छ भने तपाईहरुको प्रोफाइल पिक्चर देखाउँछ। यदि छैन भने तपाईहरुले पहिला साइन इन गर्नुहोला। मेरो चाहिँ साइन इन छ, त्यसकारण म साइन इन गर्दिनँ। यदि छैन भने चाहिँ तपाईहरुलाई साइन इन देखाउँछ, त्यहाँ साइन इन गर्नुहोला, अनि मात्रै तपाईहरुको प्रोफाइल पिक्चर देखाउँछ। त्यहाँ प्रोफाइल पिक्चर छ भने मेरो चाहिँ प्रोफाइल पिक्चर देखाइरहेछ, मैले त्यहाँ क्लिक गर्छु। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, मैले हल्का जुम गरेर त्यहाँ तपाईहरुलाई देखाइरहेको छु। My channel भन्ने आउँछ, फर्स्टमा आउँछ। यदि my channel आएन भने पनि ओपन युट्युब स्टुडियो भनेर आउँछ, त्यसमा क्लिक गर्नुभए पनि तपाईहरु उही ठाउँमा पुग्नुहुन्छ। मैले चाहिँ मेरोमा चाहिँ यो सिस्टम छ, यसमा क्लिक गर्छु, हेर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यस्तो आउँछ। त्यसपछि तपाईहरुले युट्युब स्टुडियोमा जानुहोला। युट्युब स्टुडियोमा गइसकेपछि हेर्नु यस्तो आउँछ। अब तपाईहरुले चाहिँ यदि तपाईहरुको यस्तो देखायो भने चाहिँ तपाईहरुको थोरै प्रब्लम भएको हुनसक्छ। त्यसकारण तपाईहरुले तल चाहिँ मान्छे कुदे जस्तो अप्सन देखिन्छ, त्यसमा गएर चाहिँ क्लिक गर्नुहोला। त्यसपछि स्किप गरिदिनु होला। स्किप गरेपछि तपाईहरुको यस्तो खुल्नेछ। स्किप खोल्ने बित्तिकै तपाईहरुको यस्तो आउन सक्छ। यस्तो आइसकेछ भने स्किप गर्नु पर्दैन, यदि आएको छैन भने तपाईहरुले स्किप गर्नुहोला। त्यसपछि तल च्यानलको अप्सन देख्न सक्नुहुन्छ, च्यानलमा क्लिक गर्नुहोला। च्यानलमा क्लिक गरिसकेपछि तपाईहरुले म थोरै जुम गरेर देखाउँछु तपाईहरुलाई। एडभान्स भन्ने छ, यसमा एडभान्समा क्लिक गर्नुहोला। तपाईहरुको एडभान्स सेटिङमा चाहिँ तपाईहरुको हरेक कुराहरू हुन्छ, हेर्नुहोला, माथिदेखि पढ्नुहोला एडभान्स सेटिङमा के के छ भन्ने कुराहरू चाहिँ। अनि सबैभन्दा तल चाहिँ रहेको छ तपाईहरुको सब्सक्राइबर काउन्ट्स भनेको छ। सब्सक्राइबर काउन्ट चाहिँ तपाईहरुले मैले चाहिँ डिस्प्लेमा सबैलाई देख्ने गरी राखेको छु भने अब तपाईहरु लुकाउन चाहनुहुन्छ भने चाहिँ do not display the number of the people subscribe to my च्यानलमा क्लिक गर्नुहोला।
त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूले तल थोरै जुम गरेर देखाउँछु, सेभ भनेर आउँछ। त्यो सेभमा गएर क्लिक गरिसकेपछि तपाईँहरूको अब चाहिँ डिस्प्लेमा कुनै पनि सब्सक्राइबर देख्दैन, तपाईँले मात्रै देख्न सक्नुहुन्छ। तपाईँहरूको भ्युवर्सहरूले र बाहिरी अडियन्सहरूले तपाईँहरूको सब्सक्राइब कति छ, कतिजना छ केही पनि देख्न सक्दैन। भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैलाई। फेरि अर्को भिडियोमा भेटौँला। युट्युब सम्बन्धी कुनै पनि जिज्ञासा जानकारी भएर फेसबुक म्यासेन्जर र टेक्निसियन सम्बन्धी कुनै पनि प्रश्न भएदेखि तपाईँहरूले कमेन्ट गरिदिनु होला। म अवश्य पनि त्यसको बारेमा भिडियो लिएर आउनेछु। बाई बाई, जय नेपाल।